चालु आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्रमा लाभांश घोषणा गरेर वार्षिक साधारण सभा गरिसक्नु प्रावधान भए पनि हाइड्रो पावर कम्पनीले यसलाई व्यवहारमा अहिलेसम्म लागू गर्न सकिएका छैनन्। जलविद्युत क्षेत्रलाई नियमन गर्ने उद्देश्यले स्थापना भएको विद्युत नियमन आयोगले भने यसको नियमन सेभनले गर्नुपर्ने बताएको छ। हालसम्म 5 वर्ष यता लगातार लाभांश दिने चिलिमे हाइड्रो पावर एक मात्रै कम्पनी रहेको छ। यो कम्पनीले 5 वर्षको दौरानमा 80% बोनस सेयर र 42% नगद लाभांश दिएको छ। त्यस्तै बुटवल पावरको 27% बोनस सेयर र 106% नगद, रेडी हाइड्रो पावरको 23.26% बोनस सेयर र 11.48% नगद, अपी पावरको 18% बोनस सेयर, वरुण हाइड्रोको 5.26%, नेपाल हाइड्रोको 4.21%, न्याङदी ग्रुप पावरको 25.53%, राधी विद्युतको 10%, सानिमा माईको 25.53% र युनाइटेड मोदीले 18.42% लाभांश वितरण गरेका छन्। अधिकांश कम्पनीहरूले कारोबारमा आएदेखि नै लगानीकर्तालाई लाभांश दिएका छैनन्। लगानीकर्ताको रोजाइमा भने जहिले पनि आकर्षक लाभांश दिने कम्पनीहरू नै पर्ने गरेका छन्। जलविद्युत कम्पनीको लाभांश आकर्षक नभएकै कारण दोस्रो बजारमा अधिकांश कम्पनीको सेयर मूल्य अंकित मूल्यभन्दा निकै तल छन्। पछिल्लो समय बजारमा अधिकांश कम्पनीको सेयर मूल्य अंकित मूल्यभन्दा निकै तल छन्। पछिल्लो समय जलविद्युत क्षेत्रमा लगानीकर्ताको चासो निरन्तर घट्दै गएको पाइन्छ। चासो घट्नुमा लामो समयसम्म पनि कम्पनीहरूले लाभांश नदिनु प्रमुख कारण भएको लगानीकर्ता बताउँछन्। अर्कोतर्फ चालु आर्थिक वर्ष 2076-77 को दोस्रो त्रैमासमा वित्तीय विवरण सार्वजनिक गर्ने अधिकांश कम्पनीहरूको वित्तीय प्रगति भने सन्तोषजनक नै रहेको छ। हालसम्म दोस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक गर्ने 29वटा कम्पनी मध्ये 19वटा कम्पनीले मुनाफा कमाएको विवरण सार्वजनिक गरेका छन् भने 2वटा कम्पनी नोक्सानमा रहँदा 8वटा कम्पनी यथास्थानमा रहेका छन्। नाफा कमाउनेमा रकमका आधारमा बुटवल पावर कम्पनीले 85 करोड 88 लाख नाफा आर्जन गरेको हो। सानिमा हाइड्रोले 28 करोड 79 लाख, पाँचथर पावरको 8 करोड 17 लाख नाफा आर्जन गरेको छ। गत वर्षको सोही अवधिको तुलनामा अरुण काबेलीको प्रतिशतका आधारमा 1580.63%ले मुनाफामा वृद्धि भई 4 करोड 28 लाख 73 हजार नाफा कमाएको हो। Kalika power company, United Modi, National Hydro Power, Nepal Hydro Power, Synergy Hydro, Ready Hydro Power, Arun Valley, Panchthar Power, Union Hydro, Myagdi Group Power, Himalayan Urja, Myagdi Hydro Power, Rairang, Redi, Arun Kabeli, Varun, National Universal, Rasuwagadhi, Aankhukhola र राधी विद्युत कम्पनीले नाफा कमाएका छन्। अर्कोतर्फ 7वटा कम्पनी नोक्सानमा रहेका छन्, जसमध्ये खानीखोला हाइड्रो पावर सर्वाधिक 6 करोड 68 लाख 97 हजार नोक्सानमा रहेको छ। अप्पर तामाकोशी 2 करोड 33 लाख नोक्सानमा रहेको छ। साथै Mountain Hydro, Dibeshwari Hydro, Aankhukhola Hydro, Rasuwagadhi Hydro, Sanjen जलविद्युत र अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी नोक्सानमा रहेका छन्।